यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
केही हप्ता अगाडि मात्र यहाँले नयाँ किताब बजारमा ल्याउनु भएको छ, सायद यहाँको पहिलो किताब अप्रिल फुल होइन। सर्वप्रथम त यो किताबको बारेमा भनिदिनुहोस् न, कस्तो खालको किताब हो, यसको जानकारीलाई लिएर।
धन्यवाद प्रश्नको लागि। किताब चाहिँ विशेष गरी चाहिँ प्रेमिल छ एउटा, यो चाहिँ प्रेममा आधारित छ पुस्तक चाहिँ। यो उपन्यास चाहिँ सुरुदेखि चाहिँ अन्त्यसम्म चाहिँ प्रेममा केन्द्रित चाहिँ विषयवस्तुहरू, यसमा आधारित विषयवस्तुहरू छन्। तर चाहिँ प्रेममा आधारित विषयवस्तु भन्दै गर्दा चाहिँ यस्ता पुस्तकहरू चाहिँ बजारमा चाहिँ छ्यापछ्याप्ती पाइन्छन्। अनि त्यसकारण चाहिँ समथिङ न्यू भनेर चाहिँ प्रेम र समाज चाहिँ एकअर्कामा चाहिँ जोडिएर रहने विषयवस्तु, यसलाई चाहिँ एकअर्काबाट छुट्याउन नसकिने विषय भएका हुनाले मैले चाहिँ यसमा चाहिँ समाजलाई पनि राखेको छु। र यो पुस्तकमा चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ प्रेम र समाज हामीले देखिरहेका, भोगिरहेका, हामीले कतिपय त हामी आफै अनुभव गरिरहेका विषयहरू चाहिँ यहाँ पाउन सक्छौँ। यसमा चाहिँ त्यस्ता विभिन्न उपकथाहरू छन्, त्यस्ता पात्रहरू छन् जसलाई चाहिँ हामीले वरिपरि देखिरहेका छौँ। र कतिपय ठाउँमा चाहिँ पाठकहरूले प्रतिक्रिया आउने क्रममा भन्नुभएको छ कि कतिपय पढ्दै जाँदा चाहिँ कतिपय पात्र चाहिँ म आफै हुँ कि भन्ने चाहिँ त्यस्तो फिल पनि भयो भनेपछि यो चाहिँ त्यसै कारण चाहिँ यो चाहिँ प्रत्येक पाठकको चाहिँ आफ्नो किताब हो अप्रिल फुल चाहिँ।
यहाँले भनिदिइहाल्नुभयो होइन, प्रेम र समाजलाई लिएर छ भनेर। विशेष गरी चाहिँ एउटा राइटरलाई, लेखकलाई किताब लेख्न के कुराले झकझकाउँदो रहेछ जस्तो लाग्छ, कसरी भयो?
यो चाहिँ व्यक्ति पछि फरक फरक हुन्छ होइन, यसका कारणहरू, यसका आयामहरू चाहिँ फरक फरक हुन्छन्। मेरो सवालमा चाहिँ मेरो एउटा कुनै त्यस्तो सपना लक्ष्य थिएन, किताब नै लेख्छु भविष्यमा म एउटा राइटर नै बन्छु भन्ने त्यस्तो केही थिएन। आफ्नो नियमित चाहिँ दिनचर्या चलिरहेको थियो, पढाइ चलिरहेको थियो, साइडमा चाहिँ जागिर पनि गरिरहेको थिएँ। तर बिहानको चाहिँ ब्याचलर्स दिइसकेपछि चाहिँ बिहानको त्यो खाली समयलाई चाहिँ कसरी सदुपयोग गर्ने त भन्ने क्रममा चाहिँ यो उपन्यास चाहिँ जन्मेको हो। र लेख्ने बेला चाहिँ म चाहिँ यसलाई पुस्तकको रूप दिन्छु र एक दिन चाहिँ प्रकाशन गर्छु, बाहिर ल्याउँछु पाठकमाझ भन्ने पनि त्यस्तो केही थिएन, मेरो त्यस्तो मेन्टालिटी केही बनाएको थिएन। तर चाहिँ लेखिसकेपछि चाहिँ दुई चारजनालाई हेर्न दिइसकेपछि चाहिँ उहाँहरूको सल्लाह सुझाव चाहिँ मैले त्यो ग्रहण गरिसकेपछि चाहिँ त्यही अनुसार चाहिँ मैले पुस्तक चाहिँ फेरि पुनर्लेखन गर्दै पढ्दै गइसकेपछि चाहिँ होइन, अरूलाई अग्रजहरूलाई पनि दिइसकेपछि चाहिँ हेर्न उहाँहरूले चाहिँ होइन यसलाई चाहिँ प्रकाशन गर्नुपर्छ, तपाईँको एकदम राम्रो छ लेखाइ, भाषा शैली, कथावस्तु एकदम राम्रो उठान गर्नुभएको छ भनिसकेपछि चाहिँ यसले चाहिँ पुस्तकको एउटा रूप लिएको हो, पाण्डुलिपिको रूपमा चाहिँ यो भएको हो। त्यसपछि चाहिँ पछि हाम्रो प्रकाशनसँग चाहिँ पाण्डुलिपि हेर्नुभयो, उहाँहरूले पनि एक दुई ठाउँबाट सुन्नुभएको रहेछ कुराहरू। अनि पाण्डुलिपि हेरिसकेपछि ल हामी छापौँ नि त भनेपछि यसरी बाहिर आएको।
त्यो पात्रहरूमा, उपन्यासका पात्रहरूमा चाहिँ आफूलाई चाहिँ कतिको पाउनुहुन्छ आफूले पाउनु?
यस्तो हुँदो रहेछ, पहिलो उपन्यास लेख्दा चाहिँ प्रत्येक राइटरहरूले चाहिँ त्यो उपन्यासभित्र चाहिँ म कतै छैन, मेरा सन्दर्भहरू छैनन् भन्नु चाहिँ त्यो चाहिँ पाठकलाई झुक्क्याउनु ठग्नु हो जस्तो लाग्छ मलाई होइन। पक्कै पनि केही सन्दर्भहरू, कथावस्तुहरू, घटनाक्रमहरू प्रत्येक राइटरको चाहिँ पहिलो पुस्तकमा चाहिँ केही हुन्छन् र त्यसले एउटा के हुँदो रहेछ भने एउटा सहजताको लागि पनि राइटरले चाहिँ त्यो राख्दो रहेछ। किनभने जस्तै मैले पुस्तक लेखिरहँदा मेरा वरिपरिका साथीभाइलाई चाहिँ मैले त्यहाँ समेट्न खोज्दा चाहिँ त्यो प्रसङ्गवश चाहिँ एक याद आइरहेको छ क्या, त्यो प्रसङ्ग त सुरुदेखि अन्तिमसम्म जोडिएर बस्छ होइन। अनि त्यसलाई चाहिँ अलि मेहनत चाहिँ अलिक कम लाग्दो रहेछ होइन। सुरुकोमा चाहिँ जुन प्रेसर हुन्छ त्यो प्रेसरलाई चाहिँ कम गर्न चाहिँ त्यसले एउटा भूमिका खेल्दो रहेछ। त्यसैले मेरो चाहिँ पुस्तकमा भएका साथीभाइहरूसँगका सन्दर्भहरू चाहिँ एकदम मिल्दाजुल्दा छन्। अरू पनि हामीले समाजमा देखिरहेका गतिविधि घटनाक्रमहरू नै छन् होइन, पक्कै पनि केही न केही चाहिँ मिल्दोजुल्दो छ।
यो पाठक सामु आएको पनि सायद हप्ता दिन जति धेरै भइसक्यो होइन, कस्तो आयो प्रतिक्रियाहरू?
प्रतिक्रिया एकदम राम्रो आइरहेको छ, मैले सोचेको भन्दा निकै राम्रो प्रतिक्रिया पाइरहेको छु होइन। धेरैले एकदम माया गरिराख्नु भएको छ मलाई चाहिँ म्यासेजमा, कमेन्टमा, आफ्नो वालमा होस् सेयर गरेर चाहिँ यो अप्रिल फुलको विषयमा चाहिँ एकदम राम्रा राम्रा मिठा मिठा शब्दहरू चाहिँ राखिराख्नु भएको छ होइन, एकदम खुसी छु।
त्यो कसैले चाहिँ अलिकति कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ कतिको दिनुभयो, काहीँ सुधार, यो त पक्कै पनि पहिलो किताब हो होइन, सुधार गर्ने ठाउँ पनि केही देखे जस्तो पनि महसुस चाहिँ केही भयो?
यस्तो हुन्छन् पक्कै पनि चाहिँ क्रिटिसिजमको हिसाबले चाहिँ एउटै कुरा चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ पक्कै मन पर्दैन होइन। सबैका इच्छा आकाङ्क्षाहरू चाहिँ चाहनाहरू फरक फरक हुन्छन् होइन। पठनको हिसाबले पनि कसैलाई आख्यान मन पर्ला, कसैलाई गैर आख्यान मन पर्ला, त्यसभित्रका विषयवस्तुहरूलाई पनि कतिपयलाई त लभ स्टोरी मन नै पर्दैन होइन, नपर्ला, कतिलाई चाहिँ गहन कुरा विषयहरू मन पर्ला होइन। त्यस हिसाबले चाहिँ त्यस्ता व्यक्तिहरूले फेरि यो प्रेमिल छ भनेपछि चाहिँ त्यो नपढ्ने पनि, यो प्रेम सम्बन्धी उपन्यास हो भनेपछि त्यसलाई नपढ्ने भन्ने पनि छ। तर चाहिँ यही कुरालाई चाहिँ जोड्दै गर्दा चाहिँ यो प्रेम सँगसँगै यसमा समाज पनि जोडिएको छ र आफ्ना छोराछोरीलाई चाहिँ बुझ्नका लागि एउटा अभिभावकले पनि यो पुस्तक पढ्नुपर्छ भन्ने कुरा विमोचनकै दिन चाहिँ अग्रजहरूले पनि भनिसक्नु भएको थियो र यो कुरा चाहिँ म पनि भन्दै आइरहेको छु। किनभने त्यहाँ चाहिँ एउटा छोरा एउटा छोरी होइन, हाम्रो समाजमा उनीहरू चाहिँ कसरी बसिरहेको छन्, उनीहरू चाहिँ आफ्नो जिम्मेवारी भूमिका अभिभावक चाहिँ पुरा गरेको छन् कि छैनन्, कसरी त्योबाट चाहिँ टाढा छन् र उनीहरूले गर्नुपर्ने के हो त, आफ्नो दायित्व के हो त अभिभावकको भन्ने कुरा बुझ्नका लागि छोराछोरीप्रतिको चाहिँ अभिभावकले पनि पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले भन्दै आएको छु। र क्रिटिसिजमको कुरा गर्दा चाहिँ अहिलेसम्म चाहिँ यस्ता सुधार्नुपर्ने कुराहरू अथवा यस्ता नेगेटिभ कुराहरू उपन्यासमा चाहिँ छन् भन्ने कुरा चाहिँ गर्नुभएको छैन।
ठिकै छ। पछिल्लो समय चाहिँ यो प्रेम सम्बन्धी किताबहरू पाठकहरूले असाध्यै रुचाइदिनु भएको छ होइन, के किन होला जस्तो लाग्छ? त्यो आफ्नै वास्तविक जीवनमा मिलेर पनि हो कि के जस्तो लाग्छ?
यस्तो हो कि मान्छेको जीवन भनेको कस्तो भने मान्छेको जीवन नै प्रेममय छ कि मान्छे जीवनबाट चाहिँ प्रत्येक कुरामा प्रेम छ मान्छेको जीवनमा। हामी चाहिँ बोलिरहँदा त्यहाँ चाहिँ एउटा बोलीमा प्रेम छ, हामी एक्लोपन हुँदा एक्लै बसिरहेको हुन्छौँ त्यहाँ पनि हाम्रो एउटा आवाज छ, अनुभूति छ होइन, हामी त्यहाँ पनि प्रेम छ। हामी चाहिँ हिँडिरहेको हुन्छौँ, भिडभाडमा हिँडिरहेको हुन्छौँ, कोलाहल जति कोलाहल होस् त्यहाँ पनि एउटा प्रेम छ, एउटा शान्ति प्रेम छ होइन। त्यो प्रेमबाट एउटा चाहिँ खोला बगिरहेको छ, एउटा त्यहाँ पनि खोलामा पनि खोलाले केलाई प्रेम गर्छ भन्दा चाहिँ पानीलाई प्रेम गरिरहेको छ होइन, दुबोले चाहिँ एउटा जमिनलाई प्रेम गरिरहेको छ होइन। त्यसैले प्रेमबाट सायद चाहिँ कोही पनि एकदम भाग्न सक्दैन। प्रेम भन्ने कुरा चाहिँ प्रेमलाई कसरी लिने भन्ने कुरा पनि हो। यसका प्रेमको परिभाषा त सायद कसैले दिन नसक्ला होइन, तर चाहिँ यसको चाहिँ बहुआयामिक पक्ष हो यो प्रेम भनेको। त्यसैले हामी जति आफूलाई भाग्न खोजे पनि, भगाउन खोजे पनि, जसरी हामी चाहिँ यो समाजबाट, हामी समाजमा बाँधेर रहेका छौँ, समाजबाट टाढा रहेर बस्छु भने चाहिँ हामी कसरी सम्भव हुन्छ? त्यो हामी सम्भवै हुँदैन। त्यसै गरी हामी चाहिँ प्रेमबाट पनि भाग्छु, टाढा हुन्छु भन्ने कुरा चाहिँ असम्भव छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँलाई चाहिँ मनपर्ने लेखक चाहिँ को को हुनुहुन्छ नेपाली लेखकहरू?
मैले चाहिँ वास्तवमा चाहिँ सुरुमा चाहिँ एकदम म यो उपन्यास कसरी पढ्न थालेँ भन्दा यो कुरा जोड्छु हल्का होइन। हाम्रो चाहिँ यो लिखे भन्ने उपन्यास थियो एउटा शरद पौडेलको। म चाहिँ उपन्यासमा त्यति रुचि पनि थिएन, यो चाहिँ म एसएलसी दिएर बसिसकेपछि प्लस टूमा चाहिँ इलेभेनमा पढ्ने टाइममा हो होइन। त्यो लिखेले चाहिँ मलाई यसरी तान्यो कि मैले त्यो उपन्यास पढिसकेपछि चाहिँ एकदम म चाहिँ छेद विच्छेद भयो कि भित्रबाट। एउटा चाहिँ समाजको एउटा त्यहाँ पात्र जुन एउटा हुन्छ होइन, एउटा दलित पात्र हुन्छ, उसले चाहिँ भोग्नुपर्ने समाजको यथार्थ चित्रण चाहिँ पाएँ मैले लेखेमा होइन। त्यसपछि मैले चाहिँ त्यस्ता बुकप्रति चाहिँ मेरो इन्ट्रेस्ट बढ्दै गयो होइन। अनि त्यसपछि मैले चाहिँ झमक घिमिरेको जीवन काँडाकी फुल पढेँ होइन। त्यसले त मलाई एकदम झन् तान्यो, किनभने त्यहाँ यथार्थपरक पनि हो त्यो होइन। अनि त्यस्तै गरी चाहिँ यो पागल बस्तीहरू पढेँ होइन, त्यसले पनि एकदम मलाई तान्दै गयो। शिरीषको फुलहरू पढ्दै जाँदा चाहिँ मलाई चाहिँ उपन्यासमा जति पढ्दै गएँ होइन त्यति चाहिँ रुचि बढ्दै गएर पछि चाहिँ मैले भनिहालेँ, मैले चाहिँ नेपाली राइटरहरूको धेरै बुकहरू पढेको छु होइन, त्यससँग इन्डियन राइटरहरूलाई पनि फलो गरिरहेको छु र अलि समय व्यस्तताका कारण चाहिँ मैले विदेशी राइटरहरूलाई चाहिँ त्यति पढ्न पाएको थिएन, तर चाहिँ केही चाहिँ पढेको छु होइन। पाउलो कोएलोहरूलाई चाहिँ मैले केही फलो गरिरहेको छु र अब चाहिँ बाँकी टाइम जुन छ त्यसलाई चाहिँ मैले एकदम चाहिँ आफ्नो चाहिँ टाइम नै छुट्याएर चाहिँ पढ्नको लागि चाहिँ छुट्याउने त्यसरी सोचेको छु।
किन यो उपन्यासको नाम पनि अप्रिल फुल राख्नु भएको छ है। अलिकति प्रश्न सोध्न चाहे, कतिको वास्तविक जीवनमा चाहिँ आफूले चाहिँ कतिको अप्रिल फुल बनाउनु भएको छ होला? हुन त यो नमिल्ला होइन, सन्दर्भ नमिल्ला
एकदम अप्रिल फुल चाहिँ अप्रिल फुलका के अरे विषयहरू सन्दर्भहरू चाहिँ त्यो उपन्यासमा चाहिँ त्यहाँ विभिन्न ठाउँमा चाहिँ त्यो अनुभव गर्छन् होइन। र सिङ्गो उपन्यास पनि कसरी मान्छेको जीवन चाहिँ अप्रिल फुल जस्तै छ भन्ने कुरा चाहिँ यसले म्यासेज दिन खोजेको छ होइन। तर म चाहिँ अलिकति मेरो स्वभाव चाहिँ अलिकति फरक भएको हुनाले त्यस्तो अरूलाई चाहिँ ढाँट्ने झुक्क्याउने छल गर्ने खालको स्वभाव छैन मेरो चाहिँ होइन।
छैन।
अरूले चाहिँ मसँग चाहिँ अप्रिल फुल मनाए होइन, धेरैले मनाए, तर मैले चाहिँ त्यसरी मनाएको चाहिँ याद छैन। बच्चाको टाइममा चाहिँ मनाइयो होला साथीहरूको लय लयमा लाएर अथवा केही साथीहरूलाई, त्यो कुरा चाहिँ ठ्याक्कै अहिले सम्झना चाहिँ भएन।
त्यो सिरियसली घटना घटेको चाहिँ त्यसरी हेर्नु छैन।
सिरियसली घटेको चाहिँ ठ्याक्कै छैन, तर एकपल्ट म सानो सायद चाहिँ म कति 5 क्लासमा पढ्दा हो होइन, 5 क्लासमा पढ्दा चाहिँ एकजना चाहिँ छिमेकी हुनुहुन्थ्यो मेरो, अनि उहाँलाई चाहिँ मैले चाहिँ साथीहरूसँग सल्लाह भयो होइन, आज अप्रिल फुल, ल अप्रिल फुल मनाउँ त भनेर। अनि बिहानै चाहिँ उहाँलाई चाहिँ के अरे उता हस्पिटलमा चाहिँ त्यो उहाँको रिलेटिभ्स चाहिँ अलिक टाढा हुनुहुन्थ्यो, अलिक पर बस्नुहुन्थ्यो होइन। अनि चाहिँ एउटै गाउँ चाहिँ एउटै थियो। अनि उहाँलाई चाहिँ हस्पिटलमा ल भर्ना गरेको छ अरे, तपाईँ चाहिँ एकदम जानु पऱ्यो, इमर्जेन्सी छ अरे है भनेर त्यसरी चाहिँ एकपटक झुकाएको चाहिँ याद छ मलाई।
ठिकै छ। अन्तिममा दर्शक या पाठकहरूले अप्रिल फुल किन पढ्ने त?
के हुन्छ भने जस्तै कतिपयले भन्नु होला, जस्तै अप्रिल फुलमा चाहिँ अप्रिल फुल चाहिँ अन्य पुस्तकहरू जति पनि पुस्तकहरू आयो त्योभन्दा चाहिँ भिन्न छ होइन। एउटा राइटरको लागि त सबै राइटरको लागि चाहिँ आफ्नो पुस्तक प्रिय नै लाग्छ होइन, तर चाहिँ यसले चाहिँ एउटा समाज बोलेको छ होइन, एउटा समाजको चाहिँ चरित्र चित्रण गरेको छ होइन, समाजभित्र चाहिँ लुकेर रहेका बाहिर नआएका कुराहरूलाई चाहिँ उठान गरेको छ होइन। यसमा चाहिँ निष्कर्ष नहोला तर चाहिँ त्यसको तात्पर्य चाहिँ छ होइन। हामी चाहिँ कुन समाजमा बाँचिरहेका छौँ, हाम्रो समाजको यथार्थ के छ, यहाँका किशोर किशोरीहरू चाहिँ अहिले चाहिँ कसरी जिइरहेका छन्, कसरी बाँचिरहेका छन्, परिवारबाट एक्लो हुँदा चाहिँ एउटा छोरालाई कस्तो पीडा आइपरेको छ, एउटा छोरीको अस्मितामाथि चाहिँ कसरी खेलवाड भएको छ होइन भन्ने जस्ता विभिन्न कुरा, एउटा वैदेशिक रोजगारीको कुरादेखि लिएर भूकम्पको कुरादेखि लिएर यसमा चाहिँ हरेक कुराहरू छन्। त्यसैले म के भन्छु भने यो चाहिँ एउटा जीवन्त हो होइन। यो चाहिँ यसले चाहिँ मान्छेको प्रत्येक व्यक्तिहरूको एउटा समाजको चाहिँ जीवन बोलेको छ। त्यसैले चाहिँ आफूले आफूलाई बुझ्नको लागि चाहिँ जसरी हामीले ऐना हेर्छौँ नि आफूलाई आफूलाई कस्तो छु म भनेर होइन मूल्याङ्कन गर्नको लागि एउटा बाहिरी उसको रूपको, त्यसै गरी चाहिँ एउटा आफूले आफूलाई र आफ्नो समाजलाई चाहिँ बुझ्नको लागि चाहिँ एकपटक चाहिँ सबैले अप्रिल फुल चाहिँ पढ्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो यसको पार्ट 2 आउने नआउने निष्कर्ष छैन भन्नुभयो अघि किताबमा होइन, त्यो विषयमा चाहिँ के छ?
त्यो अब भर्खरै दोस्रो हप्तामा पुगेको छ होइन, विमोचन भएको।
दोस्रो
तर प्रतिक्रियाहरूमा चाहिँ जतिले पढ्नुभएको छ उहाँहरूले चाहिँ पार्ट 2 चाहियो भन्नुभएको छ।
यसले तपाईँलाई अर्को पनि उपन्यासहरू निकाल्न जाने ऊर्जा पनि कतिको दिएको छ?
इन्डिङ पनि के अरे सस्पेन्स भयो, अनि त्यसै केही पात्रहरू पनि हराए होइन। त्यसैले चाहिँ हामीलाई चाहिँ यो पार्ट 2 चाहियो भन्नुभएको छ होइन। तर चाहिँ मैले अहिले नै यो विषयमा निर्णय लिन सक्ने अवस्था त छैन होइन, त्यो पछिको कुरा हो। तर चाहिँ पाठकको प्रतिक्रियाहरू जसरी आइरहेका छन् त्यसले चाहिँ म चाहिँ लेखन क्षेत्रमै लाग्ने, यसमै क्रियाशील हुने र यसलाई निरन्तरता दिने कुरा भने पक्कै छ। र अर्को कुरा चाहिँ जस्तै पाठकको प्रतिक्रिया नै हो मुख्य कुरा होइन। पुस्तक चाहिँ कसलाई अगाडि कसरी अगाडि बढ्नको लागि एउटा प्रेरणाको स्रोत भनेको होइन राइटरलाई। अनि उहाँहरूको प्रतिक्रियाले चाहिँ जस्तै पुस्तक चाहिँ बिकोस् नबिकोस् होइन, यसको सङ्ख्यात्मक हेर्दा पनि यसमा गुणात्मक कुरालाई हेरेर चाहिँ एउटा राइटर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ।
ठिकै छ। अन्तिममा केही छुटेका छन् भने भन्न सक्नुहुन्छ, के भन्नु चाहनुहुन्छ?
यहाँहरूलाई धन्यवाद होइन, बोलेर बोल्ने मौका दिनुभयो। र अर्को कुरा चाहिँ जसरी पाठकहरूले चाहिँ यो छोटो समयमै यति धेरै माया गरिदिनु भएको छ होइन अप्रिल फुललाई, आगामी दिन यसै गरी माया गरिरहनुहुन्छ भन्ने आशा लिएको छु।
समय दिनुभयो।